साथीहरू, गुड मर्निङ, नमस्ते, welcome welcome back to my channel. आज पनि म सधैँ जस्तै नै नयाँ भिडियो लिएर आइसकेको छु। अनि अब त्यही त हो साथीहरू, होइन, अब के गर्ने त भन्दाखेरि अब म चाहिँ किचनतिरै हुन्छु नि त प्रायः जसो बिहान बेलुका। अनि किचनकै क्रममा चाहिँ काम गर्ने क्रममा आज म खाना पकाउँदैछु। मेरो खाना अघि पाकिसक्यो, खाना बर्सिँदैछ। यो चाहिँ नयाँ आलु र सिमी ग्रेभी बनाउने, त्यसपछि अचार बनाउने भनेर म कुकिङतिर लागेको छु साथीहरू, हेर्नु होला ल। साथीहरू, यस्तै छ है मेरो चाहिँ। सिमी केलाउँदैछु गाइज। मेरो छोरा बिरामी छ हौ, मेरो छोरा बिरामी छ, त्यही भएर अलिक टेन्स छ साथीहरू, टेन्सन टेन्सन भइरहेछ। दबाई खाइदिँदैन फेरि, सबैभन्दा ठुलो कुरा त दबाई खाइदिँदैन, सब भमिट गर्छ मेरो पुकुले। के गर्ने होला साथीहरू? यो नयाँ आलुको ग्रेभी दामी हुन्छ नि त, अनि अचार बनाउने आज दाल साल नो। यो सिमी त कति खाइयो साथीहरू, खाइयो भन्दा पनि कति छ, तर खासै खाइएकै छैन। खालि मासु खाएकोले वाक्कै भइसक्यो ब्रोइलरले त। त्यही भएर मासु नखाएको हामीले कति भयो, दुई तिन साल जति चाहिँ भयो होला, धेरै मासु खाएको खाइ गरेकोले नखाएको अब। अनि आज चाहिँ म भेज, फुल अन भेज खाना बनाउने भनेर सोचिरहेको छु। अनि आज मेरो बुइनी आउँछ अरे अप्सरा, भोलि बिहे छ नि त हाम्रो यहाँ पारी, अनि जाने भनेर, तर म त मेरो त फिक्स छैन, जान्न होला सायद। हेरौँ, नानीलाई सन्चो भयो भने चाहिँ जान्छु, सन्चो भयो भने I hope सन्चो होला भन्ने चाहिँ छ। आन्टीको बिहे छ नि त ममाईमा, ममाई हो, नजिक नजिकै हो छ, यहाँदेखि आधी घन्टा जति लाग्छ। अनि बिहेमा जानको लागि आउँछ अरे, तर मेरो पो फिक्स भएन, मेरै फिक्स भएन नि त गाइज। नजाउ पर आऊ र। यहाँ माथि सुपारीको बोटको यो झारेको नि त, यी सबै आँगनभरि झरो। मेरो लुगा सुकाउने पनि चुट्यो साथीहरू, अब यहाँ सुकाउनु पर्ने लुगा मिलाएर खाना पनि बनाउँदैछु। र यी मेरो बहिनी चाहिँ आइसक्यो है, लु स्वागत छ तँलाई पनि।
हेलो।
अरू केही?
अरू त के न के।
तपाईँले मेरो फर्स्ट भ्लगमा देख्नु भएको थियो नि भिडियोमा, हो त्यही बहिनी हो साथीहरू, त्यही फुच्ची हो, सानी फुच्ची चाहिँ राम्री भएर आइथ्यो दिदीकोमा।
त्यही बहिनी, त्यही फुच्ची है म चाहिँ।
बेमा जानको लागि आएको अरे यो, तर खोइ हामी मेरो चाहिँ बेमा गयो होला जस्तो छैन साथीहरू।
अनि गयो होला जस्तो छ
Let's see, हेरौँ के हुन्छ।
एकदम घटेको कि के हो।
के के घट्नु हो, मोटाएको नि,
म चाहिँ अलिक मोटाएको छु नि, सुहाएको छ।
तिघ्राहरू ठुल्ठुलो देखेको छ। आफ्टर वान एक महिना
ए पुरा त्यो बुढी मान्छे के अरे सुड्डी सुड्डीहरू केही हुँदैन।
कम्ती राम्रो भएर आएछ त। आमा ओ कानको त कहाँको यो
कति राम्रो छ नि, राम्रो होला नि, मलाई राम्रो लागेको छ।
सितलीमै
भोलि यही लगाएर जाने बिहेमा साडीमा।
साडीमा मेकअप गरेर चिटिक्क पारेर पठाइदिन्छु, हेरौँ अब के हुन्छ।
ए पठाइदिन्छ अरे, जानु त। तपाईँ जानु भने त म पनि जाने
अरे त
स्क्याममा परिगयो नि।
स्क्याम अनलाइन ठगीमा परिछ यो पनि, धेरै अनलाइन सपिङ गर्नेहरू।
त्यो नि आफ्नो पैसा भएको हुन्छ। दिदी भेनाको मुटु कति छु मलाई अस्ति पनि कुरा गर्दै थिएँ, यो भिडियो देखेर त मरि मरि हाँस्छु।
साथीहरू मेरो छोरा आयो है गाउँ डुल्न भएर।
हाम्रो जस्तो गरिबलाई फेरि पाउनु। आनु आन्टी क्षमा
छेमासँग चिन्यो छेमालाई? आमै के नचिन्नु नि, छेरेर हैरान भएर बसेको छ फेरि यो, छेरेर ज्वरो आएर नि सानो को
मलाई हिँड्छ हिँड्छ त नि।
यिनी माया चाहिँ को हुन् फेरि? स्कुलमा जाने आज?
जाने। ए, कुन कट हो यो? मामु।
ए बस न हौ आन्टीसँगै। साथीहरू, यहाँ हेर्नु है, म चाहिँ एकदम सिलौटोमा लसक लसक टमाटरको अचार पिस्दैछु। टमाटर, धनियाँ, तिलको चटनी बनाउँदैछु म चाहिँ। हजुरहरू कसलाई सिलौटोमा पिसेको अचार मनपर्छ? मलाई चाहिँ अचारहरू नि मिक्सचरमा भन्दा चाहिँ सिलौटोमा पिसेको एकदम टेस्टी लाग्छ क्या। हेर्नु है, मेरो छोरा चाहिँ आन्टीसँग खेल्दैछ। पुक यता हेर, तिमीले सानोमा स्याहार्ने आन्टी पो त नि। सानोमा कसो गर्छ, बोकेपछि चुपचाप, नबोकेपछि वामा। आमै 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 आमै, सुत्नु छैन, सुत्नु चाहिँ छैन। र हामी चाहिँ खाना खानलाई रेडी। मेरो बहिनी पनि खाँदैछ नि पुरै, उता फेरि मोबाइलको तालमा मात्र। यता चाहिँ हाम्रो मम्मी। त्यहाँ नि पानी छ। आज चाहिँ एकदम भेज खाना, अचार, सिमी आलु, भात। यसरी मुछेर कस्तो छ खाना? मिठो। साथीहरू, आज पनि मैले अब नानी बिरामी भएर नानीलाई हस्पिटल लगिवरि आएको। यहाँ हेर्नु न, दबाई नखाएर दबाईको बट्टा देख्दाखेरि पनि भमिट गर्छ, दबाई नै खाँदैन। के गर्नु अनि, खाएको भए अस्ति निको हुन्थ्यो मेरो छोरो। आज इन्जेक्सनबाटै दबाई लगाएर ल्याएको साथीहरू। इन्जेक्सन हान्ने बानी नगर्नु भनौँ, दबाई नै के गर्नु नखाइदिएपछि। सानो ल्याउ, सानो लिनुहोस् त। आमै, के भयो के? हजुर लड्छौ होला हौ काले। साथीहरू, म चाहिँ अब यहाँ नुहाएँ, टाउको पनि त नुहाएको आज मैले टाउको नुहाएर आइसकेँ। अब चाहिँ के गर्ने भन्दाखेरि चटपटे खान जाउँ कि भनेको साथीहरू, भन्नु चाहिँ भनेको, तर यहाँ नानीले बा ल्याङ हान्ने हो, तर उसलाई मुराइदिएर फकाउने, अनि हामी चाहिँ चटपटे खाउँ है भनेको छौँ। Let's see guys, let's see guys के हुन्छ। हेरौँ, हामी चाहिँ हाम्रो गाउँको बाटो यस्तै छ है।
बाटो देखाउँदै उँभो भन्दै
उयोमा राँगा हेर्नलाई मेरो छोरो यहाँ छ। यसोमा त यस्तो गर समाउने यस्तो।
अन्त हौ यस्तरी। हेलो, कहाँ गएको नानी? अनि चटपटे खानु बिरामी हुनुहुन्छ है उहाँहरू चाहिँ फेरि साह्रै सिकिस्तै नै फेरि।
मेरो छोरो चाहिँ अलिक गाह्रो परेको मेरो छोरोलाई चाहिँ। साथीहरू, अब हामी चाहिँ जाँदैछौँ चटपटे खानलाई।
फेरि पार्टीको माहौल
पुरै चुनाव लागेको छ है साथीहरू। यो चुनावमा चाहिँ हामीले अब हजुर सबैजनाले पार्टीलाई होइन व्यक्तिलाई हेरेर युवालाई हान्ने हो। पार्टी पार्टी यत्रो वर्ष हामीले पार्टी पार्टी नै भन्यौँ होइन त, पार्टीले केही गर्यो त गरेन नि। एकदम राम्रो मान्छे हेर्ने, राम्रो व्यक्तिले बा केही गर्ला कि भनेर होइन, केही चेन्जेस ल्याउँछ कि भनेर अब एकचोटि चाहिँ चान्स दिनुपर्छ नि त होइन गाइस।
भएन सबैजना चुने
सो
सही हो हजुरको कुरा,
सही हो, सही हो। म पो भन्छु कि क्या हो नि त।
सही हो।
मेरो पुकीलाई हेर्नु न हौ, कम्ती गाह्रो छ त है, हेर्नु त साथी। अब चटपटे खाएर हाम्रो चाहिँ घर यता हो, त्यहाँदेखि नजिकै यहाँ छ चटपटे पसल।
चटपटे खाएपछि हाम्रो गन्तव्य सकिन्छ।
ओए यसरी हेर, दुईजना साथी साथी हुँदा चाहिँ भिडियो बनाउनु मजा आउँछ क्या, एक्लै हुँदा चाहिँ अलिक झ्याउ भयो यस्तो।
फेरि यसरी नानी बोक्दिन साथी भयो झन् कति मजा आउँछ आउँछ, यति आनन्द।
कति आनन्द हुन्छ होला नि पछि मेरो बोकिदिने बेला चाहिँ सबै बुढी हुन्छ।
तेरो बेलामा चाहिँ म आउँछु नि।
आउने
कम्ती आउने होइन होला फेरि भन्नु,
कम्ती होइन फेरि दिदी,
कम्ती आउने होइन होला। यहाँ चाहिँ दोकान अलिक खाली खाली भए जस्तो भयो।
भरि नै
बडाउ खोइ चटपटे बनाउनु हो नि त, नखाने यति भन न।
यति।
मकै गोड्न गएको है।
मेरो त भुँडी नै सानो छ भन न।
ए मेरो त भुँडी नै सानो छ, यति यति मात्र रुच्छ भन न सानो।
त्यही त
मेरो सानोले चाहिँ मुराई खान्छन्।
मामु जानी भन्नु
पानीपुरी छ बडाउ? पानीपुरी
पानीपुरी छैन हौ, त भन्दैछु त।
ए
हेर्दिनँ म त अल्छी पो लाग्छ। झ्याउ अब रेडी भएछ
थाहा छ हामीलाई होइन?
उसको आमा त कति 50 सालले कि 51 सालको ए वर्षको
है।
त्यहाँ लेखेको हुन्छ नि। छोरा चाहिँ 41 वर्षको।
ए यहाँ चाहिँ चटपटे खाने कार्यक्रम हुँदैछ है साथीहरू। तिमीलाई झन् आउँछ, मैले चाहिँ अघि खाइसकेको। ए बचेरालाई यहाँ औ देखिरहेको छ। हजुरको लागि पनि आयो त मुराई। उसको चटपटे यही हो। उयो लाइकिन कति ठिक भयो भनेको न।
हेलो साथीहरू, हामी चाहिँ चटपटे खाइसकेर घर जाँदैछौँ। यो हाम्रो कालु केटी चाहिँ धेरै रोएर हामी भिडियो है।
घरतिर प्रस्थान। आम्मामा
अरे नभन्नु त्यस्तो,
तर
कम्ती कुरा बुझ्नु भएको छ हाम्रो भाइ। आउनु मसँग, मसँग आउनु, मसँग आउनु।
हेर्न हाँसेर आमामा हेर न आमा, म कुरेको है मेरो छोरो लिएर म भागेको है अब।
हेर्नु न मसँग मान्छे
ए आन्टीसँग त्यसो धेरै टाङमा पार्दैन।
यता। हेलो, अब हामी ब्लग बनाउने। हेलो साथीहरू भन्दै उहाँ हेर्नु न दादा, तपाईँ जस्तै।
म चाहिँ यता हो।
ल
अब हामी चटपटे चटपटे खाइसक्यो साथीहरू, अब घर जाँदैछौँ। हाम्रो गाउँ यस्तै छ है साथीहरू। ऊ सनसेट पनि आइसक्न आँटिसक्यो है, यस्तो छ।
ब्युटिफुल ब्युटिफुल।
ऊ तर घामै गयो, सनसेट होइन। ल साथीहरू, हजुरहरूले यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई अझै धेरै माया गरिदिनु होला, दिनै पछि आउँछ मेरो भिडियो चाहिँ, हेर्नु होला। हस् त, धन्यवाद, बाई बाई।